डिटेक्ट, डिलिट र डिपोर्ट भनेर जुन भाषाहरू उहाँहरूले प्रयोग गरिरहेको छ, यी जम्मै कुरोहरूलाई यिनीहरूले एसआइआरमाथि फैलाएको जुन भ्रम छ।
ओइ गधा गधा, तिमीहरूलाई थाहा छैन यो डिटेक्ट, डिलिट एन्ड डिपोर्ट कसले भनेको थियो, कसको नीति हो? सुन त मजाले।
हम सबसे पहले इनकी पहचान करेंगे, फिर मतदाता सूची से इसको डिलीट करेंगे और फिर डिपोर्ट करेंगे।
डिटेक्ट, डिलीट, डिपोर्ट जो आप कहते हैं।
ये हमारा पार्टी का तय एजेंडा है और इसमें किसी को कंफ्यूजन रखने की जरूरत नहीं।
भर्खरै तिमीहरूको चुनेको त्यो राष्ट्रिय अध्यक्ष नितिन नवीन, त्यसले पनि भनेर गयो त, आसामकै जस्तो हामी गरिदिन्छौँ यहाँनिर भनेर। तिमीहरू अरूलाई दोष लाउँछस्? आफू पढ्नु जान्दैनस्, आफू जान्दैनस्, आफू लठुवा, आफू अंगूठा छाप भएर अरूले साँचो कुरा गर्दा नि दोष दिने, तर्क सक्दैनस् तिमीहरू। औकात भनेको तिमीहरूको, ल औकात बताउँदैछु, तिमीहरू सक्दैनस् साँचो कुरा जनतालाई लुकाउनुको निम्ति। अहिले जब उदाङ्गो भयो नि तिमीहरूको बङ्गलादेशी रोहिङ्ग्याको जुन प्रोपागान्डा थियो, त्यो प्रोपागान्डा जब उदाङ्गो भयो, सत्य कुरा जब जनताले बुझ्न थाल्यो, जब जनता लाइनमा लागेर पनि लास्टमा गएर बङ्गलादेशी त भेटेन, रोहिङ्ग्या त भेटेन, अब यति बेला चाहिँ आफूले गरेको गल्ती लुकाउनुको निम्ति गरी बिडिओ, गरी डिएम, अरू काहीँ उपाय लागेन हामीमाथि एफआइआर गर्ने। एफआइआर त गर्न हौ जति गर्छस् कि, तर भन्दैछु तिमीहरूलाई यो जुन खेला तिमीहरूले सुरु गरेको छौ त्यसको जवाब जनताले दिनेछ। यो इसिआई र यो बीजेपीको नेक्सस हामीलाई थाहा छैन। ज्ञानेश कुमार कसरी एपोइन्टमेन्ट भयो? पहिला पहिला एपोइन्टमेन्टको जुन सिस्टम थियो त्यो पनि तिमीहरूलाई बताइरहेको, तिमीहरूको जुन गुरुजी छ नि त्यो कसरी एपोइन्टमेन्ट भयो बताइरहेको। 2023सम्म Chief Justice of India, PM अनि त्यहाँदेखि चाहिँ लिडर अफ अपोजिसन तिनजना मिलेर चाहिँ इलेक्सन कमिसनको हेडलाई नियुक्ति दिन्थ्यो पहिला 23को अगाडि। यो मोदी आएर चाहिँ के गरेको छ अहिले 23देखि भने चाहिँ नि मोदीले चिफ जस्टिस अफ इन्डियालाई हटाएर अहिले चाहिँ मोदीले एउटा मतलब कुनै पनि नोमिनेट गरेको एउटा क्याबिनेट मिनिस्टर अनि त्यहाँदेखि चाहिँ लिडर अफ अपोजिसन दुईजना मिलेर एपोइन्टमेन्ट गर्नु सक्छ। अनि त्यसको फर्स्ट एपोइन्ट भएको व्यक्ति हो ज्ञानेश कुमार। त्यहाँदेखि एसआइआरको खुला भयो, फर्म 7को यो तिमीहरूको एक एकवटा बुथको टार्गेट दिएर जुन किसिमले तिमीहरूले यहाँ पाखण्डी मचाइरहेको छौ नि, त्यो पाखण्डको परिणाम हो आज जनताले दुःख भोगेको। अनि डिटेक्ट, डिलिट एन्ड डिपोर्टमा तिमीहरूले फर्म 7को दुरुपयोग गरेको छौ, त्यहाँदेखि अर्को दुरुपयोग गरेको भनेको इलेक्सन कमिसनलाई आफ्नो पाराले डेटा मेनिपुलेट गराइरहेको छौ। अनि थर्ड कुरा तिमीहरूले गर्दैछौ, आफ्नै पार्टीको शीर्षस्थ नेतृत्वले दिएको बयानहरू पनि जनतालाई लुकाउने कोसिस गर्दैछौ। अब उदाङ्गो छ, तिमीहरूकै नेताहरू यहाँ आएर त्यही भनिरहेको छ, खुल्ला रूपले सुकना पार गरेपछि त्यही बोलिरहेको छ, माथि त चढ्दैन किन भोट माग्ने आधार छैन, माथि आउँदैन, तल तल गएर जान्छ। अनि माथि आएको बेला हामी बताउँछौँ, त्यति बेला हामी यहाँ बताउँछौँ। त्यसले गर्दाखेरि हेर छोडिसकेको थियो पहिला जस्तो अलिकति त्यो विरोधहरू गर्नु मैले छोडेको छु कि, बट म वार्न गर्दैछु योपालि। राजु बिष्ट हो, यसलाई यो गधालाई त के भन्नु, राजु बिष्टलाई भन्दैछु यहाँबाट। राजु बिष्ट एकजनाको पनि नाम काट्यो भने चाहिँ होइन, नाम काटिने छैन भनेको थियो नि त। राजु बिष्ट, this is challenge to you. नाम काटियोस् मात्रै न, काट्नुहोस् के धेरैजनाको काटिसकेको छ। यति बेला साँचो कुरा राख्दैछु, अब पनि झुट बोल्यो भने राजुले अब त्यहाँदेखि हामी राजुको घरको अगाडि धरना दिएको हुन्छौँ। खेला चाहिँ बहुत भयो, जनताको लाइफ छ यहाँ है, जनताको भविष्य छ, एक एकजनाको भविष्यको कुरा छ यहाँनिर। अनि तिमीहरूको यो पोलिटिकल स्वार्थमा जुन खेला चाहिँ हुँदैछ नि, अब बर्दाश्त गरिँदैन। तीमाथि साँचो कुरा दबाउनु तिमीहरू एफआइआर गर्छस्, अरूलाई डराउनु, अरूलाई डराउनु, तिमीहरू जस्तोको एफआइआर बहुत दिएको, राजुले पनि बहुत एफआइआर लगाएको थियो, त्यसको त जुत्ताको माला लगाएर घुमाएको थिएँ मैले राजुको पुतला। म सेकेन्ड टाइम फेरि निकाल्नु छु।